म चाहिँ कोही पनि गलत बाटोमा होस् चाहन्न, कसैले दुःख पाओस् म चाहन्न, कसैको के निरर्थक समय खर्च होस्, धन खर्च होस् म चाहन्न। कि अब उहाँले पूर्व राजाको हैसियतले नेपालका प्रति, नेपाली जनताका प्रति के गर्न सक्छु भन्ने लाग्छ भने गरेको, सामाजिक अभियान मार्फत गर्न सक्नुहुन्छ, राजनीतिक अभियान मार्फत गर्न सक्नुहुन्छ। तर राजतन्त्रलाई नै रिभाइभ गरेर फेरि म अगाडि जान्छु भन्नु भने गलत हुन्छ उहाँको सोचाइ हो। उहाँले पहिले संविधान गरेको निर्णयलाई सहज ढङ्गले मानेको कुरालाई उहाँले आफैले चाहिँ किन खण्डन गर्नु हुँदैन। उहाँलाई कसै न कसैले राजतन्त्र आउँछ भनेर भनिरहेका होलान्, त्यस्तो लाग्छ मलाई। अब तिनी भनेर तिनै होलान् नि, जो हिजो माघ 19 ल्याउन जसले उक्साएका थिए तिनै होलान्। अहिले माघ 19 ल्याएर माघ 19 पछि राजाको डाइरेक्ट शासनमा मोजमस्ती लुट्नेहरूले नै होलान् नि उहाँलाई त उक्साउने त। त्यो उक्साउने हुन्, आफ्नो फाइदा लिने हुन्, तिनीहरूले राजतन्त्र ल्याउन सक्दैनन्। सर्वसाधारण कतिपय जनता राजतन्त्र गएका दुखी पनि होलान्। तर पर्सनल्ली मेरो चाहिँ के छ भने पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ बडो सम्मानपूर्वकै मेरो सल्लाह हुन्छ। उहाँले सोधिहाल्नु, आसन सोधेको छैन है मैले गरेको कुरा, तपाईँले सोधेको छैन भन्नु प्रेसमा जान्छ। उहाँलाई यो राजतन्त्र आउँछ कि भन्ने निरर्थक सोचमा नबस्न मेरो विषय आग्रह रहन्छ। तर पूर्व राजा भएको हुनाले नेपालका प्रति, नेपाली जनताका प्रति उहाँको चिन्ता छैन भन्ने कुरा म त्यो चाहिँ भन्दिनँ, हुन्छ, स्वाभाविक हुन्छ होइन। उहाँले बरु चिन्तालाई पोजिटिभ डिरेक्सनमा, सकारात्मक डिरेक्सनमा एक गति प्रदान गर्न सक्नुहुन्छ। समाज निर्माणको अभियान मार्फत, राजनीति गर्न मन छ भने कुनै राजनीतिक दल मार्फत गर्न सक्नुहुन्छ नि त। उहाँले अनेक किसिमको आशंका उठाइएको थियो। मैले गएर भेटेपछि मैले प्रशासनिक साथीहरू लिएरै गएको थिएँ होइन, मुख्य सचिव, सचिवसहित दरबारका अन्य स्टाफहरू थिए। तर उहाँले मसँग एक्लै कुरा गर्न चाहनु, हामी एक्लै लामो कुरा गऱ्यौँ। मैले उहाँमा त्यस्तो कुनै विद्रोहको भाव मैले देखिनँ, संक्षेपमा आज यति नै भन्छु। र मैले उहाँले जसरी सहज ढङ्गले कुरा मान्नुभयो त्यसलाई मैले बाहिर आएर त्यसपछि प्रेसमा पनि धन्यवाद दिएको प्रेस मार्फत। अनि मैले त्यो नागार्जुन दरबार बस्न दिने हामीले निर्णय गरेपछि आलोचना भयो मेरो आफै। अनि मैले नागार्जुन दरबार गएर प्रेसलाई नै सारा प्रेस टिभी लिएर गएर देखाएको हुँ। कुनै खास ठुला घरहरूको दरबार होइन त्यो, क्या जङ्गलभित्र छ, साना साना घरहरू छन्। अब त्यो त म जस्तो मान्छेलाई भन्नुहुन्छ भने बस्नु छैन त्यहाँ जङ्गलभित्र, त्यो एकान्तमा होइन। पछि उहाँले रोजेको त्यही आयो क्या अरे, त्यही हामीले दियौँ।